Accuracy, balance, credibility. यो हो एबीसी न्युज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, पछिल्लो राजनीतिक विकासक्रमलाई हेर्ने हो भने प्रमुख दलहरू निर्वाचनका लागि सहमति नजिक पुगेका छन्। अबको केही दिनभित्रै स्थानीय तहको निर्वाचन मिति घोषणा हुने सङ्केत मिलेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सबै दललाई समयमै निर्वाचन र नयाँ संविधानको कार्यान्वयनमा आफैले गरेको प्रतिबद्धता पूरा गर्न स्मरण गराएकी छन्। सङ्घीय गणतन्त्रलाई संस्थागत गर्नुपर्नेमा दलहरू आआफ्नै डम्फु बजाउन केन्द्रित हुँदा संविधानमा उल्लेखित अवधिभित्रै निर्वाचन गराउन दलहरू सफल हुन नसक्ने हुन् कि भन्ने आशंका बढेर गएको छ। तर दलहरू निर्वाचन गराउनु पर्छ भन्ने विषयमा भने एकै ठाउँमा उभिएका छन्। दलहरूबीच सहमति नभए तीन तहको निर्वाचन 74 माघ 7 गतेभित्र सम्भव छैन। निर्वाचनको पहिलो प्रस्थान बिन्दु नै संविधान संशोधन कि निर्वाचनको मिति घोषणा भन्नेमा दलहरूबीच मतभेद छ। प्रतिपक्षी दलले हालको संशोधन विधेयक स्वीकार्य नहुने अडान लिएको छ। यता संविधान संशोधनको विपक्षमा रहँदै आएको एमाले भने सरकारले निर्वाचनको मिति घोषणा गरेमा संविधान संशोधनमा लचक हुन सक्ने बताउन थालेको छ। निर्वाचन आयोगले भने दल र सरकार निर्वाचनका लागि सहमति गरेर मिति घोषणा गरेमा आगामी जेठमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने कार्यतालिका हातमा लिएर बसेको छ। आजको बिग न्युजमा हामी अपरेसन गर्छौं फागुन 8 गते निर्वाचनको मिति घोषणा गर्ने सरकारको तयारी पूरा हुन नसक्नुका कारणहरूको। दर्शकवृन्द, संविधान संशोधनको गाँठो फुकाउन नसके पनि दलहरू स्थानीय निकायको निर्वाचनमा होमिन आतुर देखिएका छन्। तर उनीहरूले निर्वाचनको आधार भने तयार पारेका छैनन्। पछिल्ला समयमा दलहरूको आरोप प्रत्यारोप र निर्वाचन मिति घोषणा गर्न असफल भइरहेको समयमा सरकारले फागुन 8 गते निर्वाचनको मिति घोषणा गर्ने उद्घोष गरेको थियो। नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र लगायतका दलहरू निर्वाचन गराउन सहमत भएका छन् भने मधेसी मोर्चा यही अवस्थामा निर्वाचनमा जान नसकिने अडानमा छ। यसकारण फागुन 8ले हावा खायो भन्दा फरक नपर्ला। आगामी माघ 7 गतेभित्र तीन तहको निर्वाचन गरिसक्नुपर्ने बाध्यकारी अवस्थाले सरकारलाई दिन प्रतिदिन गाज्न थालेको छ। तर प्रधानमन्त्री प्रचण्ड भने निर्वाचन तोकिएको समयभित्र गर्ने रटानमा छन्। तैपनि सरकार चुनावको मिति घोषणा गर्न सकिरहेको छैन। संशोधनपछि मात्रै निर्वाचन भन्ने मधेसी मोर्चाको अडान र निर्वाचनपछि संविधान संशोधन भन्ने नेकपा एमालेको अडानका कारण अहिले मुलुक अनिर्णयको बन्दी बनेको छ। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको झण्डै 7 महिना पुगेको छ। सरकारलाई संविधानमा राखिएको प्रावधान बमोजिम तिनै तहको निर्वाचन आगामी माघ महिनाको 7 गतेभित्र गरिसक्नुपर्ने बाध्यकारी अवस्था छ। तैपनि सरकारले आजको दिनसम्म निर्वाचनको मिति घोषणा गर्न सकेको छैन। सरकारले आगामी जेठ महिनाभित्रै स्थानीय तहको निर्वाचन गर्ने तयारी गरेको बताइरहेको छ। यता मधेसी मोर्चाका नेताहरू भने निर्वाचन मिति घोषणा पूर्व नै संविधान संशोधन गर्नुपर्ने अडानमा छन्। मोर्चाले संविधान संशोधन बिना सरकार निर्वाचनमा केन्द्रित भई आन्दोलनमा उत्रने चेतावनी समेत दिइसकेको छ। शनिबार बिहान प्रधानमन्त्री र मोर्चाका शीर्ष नेताहरूबीच बालुवाटारमा भएको बैठकमा पनि मोर्चाले यही अडान दोहोर्याएको छ। मोर्चाका नेताहरूले संविधान संशोधन नगरी निर्वाचनको मिति घोषणा गर्ने गरी सरकार अगाडि बढे आफूहरूले आन्दोलन सुरु गर्ने चेतावनी दिएका छन्।
उहाँ संविधान के भन्छ यो संविधान संशोधन र निर्वाचन सँगसँगै लाने भन्ने कुरा गर्नुभयो। हामीले प्रश्न रूपमा के भन्यौँ भने संविधान संशोधन बिना कुनै पनि प्रकारको निर्वाचनको घोषणालाई हामी मान्दैनौँ र संविधान संशोधन बिना निर्वाचनको मिति घोषणा गर्ने हो भने आन्दोलनको मिति पनि घोषणा हुन्छ। आन्दोलनमा जान मधेसी मोर्चा बाध्य हुन्छ। त्यसैले मुलुकको समस्या समाधान हुने गरी यो संशोधनलाई अहिले गरौँ।
सरकार र मोर्चा दुवै पक्षले आफ्नो विचार व्यक्त गरेपछि पुनः छलफल गर्ने गरी बैठक सकिएको हो। मोर्चाको अडानका कारण बैठकले कुनै ठोस निष्कर्ष भने निकाल्न सकेन। बैठकमा प्रधानमन्त्री प्रचण्डले संविधान संशोधन र निर्वाचनको मिति घोषणा गर्ने कार्यक्रम सँगसँगै अगाडि बढाउने जानकारी दिएको प्रधानमन्त्रीका सल्लाहकार चक्रपाणी खनालको जिकिर छ।
सरकारले चुनाव अहिले घोषणा नगर्दा हुन्थ्यो भन्नेतिर त जोड थियो, तर चाहिँ सरकार चुनाव घोषणा गरेरै जानुपर्छ र प्रधानमन्त्रीज्यूले कमसेकम पनि संविधान संशोधनको प्रक्रिया पनि अगाडि बढाउँ र यो गठबन्धन जुन सरकारलाई समर्थन मधेसी मोर्चाबाट छ यसलाई पनि जारी राखौँ। तपाईँहरूले समर्थन फिर्ता लिने आदि इत्यादि चुनावै घोषणाको कारणले हुनु हुँदैन। अब यो भयो भने संविधान संशोधन प्रक्रिया पनि अगाडि बढाउने र चुनावको मिति पनि घोषणा गरेर जाने। त्यसो गर्दा हाम्रो जुन सहकार्य पनि टुट्दैन र संविधान संशोधन प्रक्रिया अगाडि बढ्न साथ अथवा त्यसलाई एउटा प्रक्रियामा लैजान साथ उहाँहरू चाहिँ चुनावमा आउने वातावरण पनि बन्छ।
यता एमाले भने केही लचिलो बनेको भए पनि संविधान संशोधनको औचित्य नरहेको बताउँदै आएको छ। एमाले कुनै पनि हालतमा स्थानीय निर्वाचन गरेर छाड्ने पक्षमा छ। एमाले तत्काल मिति घोषणा गर्न सरकारलाई दबाब दिँदै आएको छ।
चुनाव गर्न नसक्ने, बहुमतीय आधारमा सरकारमा मात्रै बसिरहने त्यो नैतिकता हुँदैन। त्यस्तो अवस्थामा प्रधानमन्त्रीले छोड्नुपर्छ। तीन दल र अरूलाई पनि सामेल गरिकन एउटा सरकार बनाएर हामी चुनावमा जान सक्छौँ। त्यो परिस्थिति बन्यो भने तराई मधेस केन्द्रित दलहरू पनि त्यो प्रक्रियामा भाग लिनु बाहेक उहाँहरूसँग पनि अर्को विकल्प हुँदैन। त्यसकारण प्रधानमन्त्रीलाई पनि हाम्रो चेतावनी छ, चुनाव पनि नगर्ने, प्रधानमन्त्री पनि बसिरहने, यो कदापि हुन सक्दैन।
संविधान जारी भएको 2 वर्ष पुग्न लागिसकेको छ, तर संविधानले 2074 माघ 7 भित्र तिनै तहको निर्वाचन गर्ने व्यवस्था गरे पनि त्यसअनुसार राजनीतिक गतिविधि अघि बढ्न सकेको छैन। संविधानले नै बाध्यकारी व्यवस्था गरे पनि दलहरू आफ्नै स्वार्थमा लिप्त रहँदा मुलुक अनिश्चयको भुमरीमा परेको छ। त्यसैले राजनीतिक दलहरूले देशलाई निकास दिन सार्थक पहल गर्नु आवश्यक छ। मेरो गोरुको 12 टक्का भन्दा पनि सहमति र सहकार्यका साथ अघि बढे मात्रै देशले निकास पाउनेछ। ABC reporter Ganesh Khaniya, Kathmandu. संसदीय प्रक्रियामा विभाजित दलहरू निर्वाचनमा जान भने आतुर देखिएका छन्। दैनिक नयाँ विवाद उत्पन्न भएको अवस्थामा संविधानमा उल्लेख गरिएको अवधिमा तिनै तहको निर्वाचन कसरी सम्भव होला, जनताले प्रश्न उठाउन थालेका छन्। संविधान निर्माण भएको पनि 17 महिना पुरा भयो, तर दलहरूको असहमतिकै कारण अहिलेसम्म न त नयाँ संविधान कार्यान्वयन गर्ने ऐन कानुन नै बनेका छन्, न त संविधानको विरोधमा उत्रिएका दलहरू नै सहमतिमा आएका छन्। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ र आज हामी फागुन 8 गते निर्वाचन घोषणा गर्ने सरकारको निर्णयले हावा खाएको विषयमा केन्द्रित छौँ। संविधान कार्यान्वयनको चरणमा अल्झिएका राजनीतिक दलहरू निर्वाचनको तयारीमा छन्, तर संविधानलाई नै स्वीकार नगरी निरन्तर आन्दोलनमा लागेका मधेस केन्द्रित दललाई संविधान संशोधन बिना गरिने निर्वाचनको कडा प्रतिवाद गर्ने चेतावनी दिएका छन्। सरकार पनि निर्वाचनको मिति घोषणा गर्ने कि संविधान संशोधन गर्ने भन्नेमा एमाले र मधेसी मोर्चाको चेपुवामा परेको छ। यता एमाले भने सरकारले निर्वाचनको मिति घोषणा गरेमा संशोधनका विषयमा लचकता देखाउने संकेत गरेको छ। खासमा सत्ता सहयात्री दलहरूले गरेको सहमतिभित्र के छ र उनीहरू कसरी निर्वाचनमा जाने योजनामा छन् त?
2074 माघ 7 गतेभित्र तीन तहको निर्वाचन गरिसक्नुपर्ने बाध्यकारी अवस्था सरकारलाई रहेको छ। तर पनि सरकारको काम गराए भने कछुवाको चाल जस्तो देखिएको छ। संविधानमा नै स्पष्ट रूपमा तोकिएको मितिभन्दा पछाडि राजनीतिक दलहरू चाहेर पनि जान सक्दैनन्। राजनीतिक दलमा अझै पनि आफ्नो दलको हित र स्वार्थमा गाजिएका छन् र उनीहरूले बेला बेलामा त्यस्तै कुण्ठा पोख्ने गर्छन्। उनीहरू निर्वाचनको तयारीमा सहयोग गर्न भन्दा पनि आफ्नो राजनीतिक धरातललाई बलियो बनाउन व्यस्त रहेका छन्। निर्वाचनलाई लक्षित गर्दै तीन मुख्य राजनीतिक दलले तराई केन्द्रित कार्यक्रमहरू अगाडि ल्याएका छन्। नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले फागुनदेखि नै लागू हुने गरी नागरिकलाई आकर्षण गर्ने खालका कार्यक्रम सार्वजनिक गरेका छन्। चौथो शक्तिका रूपमा रहेको राजनीतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टी भने पार्टीको महाधिवेशन र नेतृत्व चयनमा केन्द्रित भएको छ। ऐतिहासिक महाधिवेशन पार्टीको आगामी नीति तथा कार्यक्रम तय गर्न केन्द्रित हुनुपर्ने भए पनि नेतृत्वमा नै बढी केन्द्रित बनेको छ। राप्रपाले लिने कार्यदिशाले राजनीतिक भविष्यको बाटो देखाउने विश्लेषण समेत भइरहेको छ, जसले नेपालको राजनीतिमा नयाँ तरङ्ग ल्याउनेछ। प्रधानमन्त्री प्रचण्ड अहिले निर्वाचन र संविधान संशोधनको विषयमा केन्द्रित हुँदै राजनीतिक दलहरूसँगको संवादलाई निरन्तरता दिन लागि परेका छन्। शनिबार मधेस केन्द्रित दलहरूसँग छलफलमा जुटेका प्रधानमन्त्री प्रचण्ड आइतबार नेपाली कंग्रेस र आफ्नै नेताहरूसँगको छलफलमा व्यस्त भए। बालुवाटारमा बसेको सत्तारूढ दलको बैठकले छिट्टै निर्वाचनको मिति घोषणा गर्न सहमति जनाएका छन्। कंग्रेस र माओवादीलाई दुई दलको बैठक निर्वाचनमा केन्द्रित बनेको थियो। दुई दलले तत्काल मधेसी मोर्चालाई सहमतिमा ल्याएर छिट्टै स्थानीय तहको निर्वाचन मिति घोषणा गर्ने सहमति गरेका छन्। अहिले संविधान संशोधन गरेर निर्वाचनको मिति घोषणा गर्ने अवस्था नभएको भन्दै तत्काल चुनावको मिति घोषणा गर्ने निष्कर्षमा दुई दल पुगेका छन्। बैठकपछि माओवादी नेता नारायण काजी श्रेष्ठले निर्वाचनको मिति छिट्टै घोषणा हुने जानकारी दिए, तर छिट्टै भनेको कहिले हो उनी पनि ढुक्क छैनन्।
सत्तारूढ गठबन्धनका प्रमुख पार्टीहरूले पहिलादेखि नै आफ्नो दृष्टिकोण प्रष्ट पारेकै थियो कि संविधान संशोधनको प्रक्रिया टुङ्ग्याएपछि निर्वाचन गर्ने। त्यसमा त हामी कायमै छौँ अहिले पनि। तर निर्वाचनको घोषणा, मितिको घोषणा भने संविधान संशोधनको प्रक्रिया टुङ्गो लगाएपछि मात्रै गर्ने मिल्ने स्थिति रहेन। त्यो कुरामा अहिले पनि हामी स्पष्ट भयौँ र निर्वाचनको मिति चाहिँ छिट्टै घोषणा हुन्छ।
सरकारले निर्वाचन आयोगसँग परामर्श गरेर निर्वाचनको मिति घोषणा गर्ने कंग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले जानकारी दिए। निर्वाचनको मिति घोषणा पश्चात पनि संविधान संशोधन प्रक्रिया अघि बढाउने कोइरालाको तर्क छ।
उनीहरू आज उहाँहरू फेरि बस्दै हुनुहुन्छ साँझ र आयोगका साथीहरूसँग पनि परामर्श गरेर अनि फेरि छिटोभन्दा छिटो घोषणा गर्ने भन्ने।
यति बेला सत्तारूढ दल कंग्रेस, माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी दल एमाले निर्वाचनको मिति घोषणा गर्ने विषयमा एकै ठाउँमा आइपुगेका छन्। यद्यपि सरकारले निर्वाचनको मिति घोषणा कहिलेसम्म गर्ने हो अझै निश्चित छैन। निर्वाचनको मिति घोषणा पश्चात नेपालको राजनीतिमा कस्तो तरङ्ग ल्याउने हो त्यो भने प्रतीक्षाको विषय बनेको छ। ABC reporter Ganesh Khaniya, Kathmandu. निर्वाचन सम्पन्न गर्न सबै दलहरू बोलीमा सहमत भए पनि व्यवहारमा एकमत हुन सकेका छैनन्। संसदले राजनैतिक दल सम्बन्धी ऐन र स्थानीय तह निर्धारण सम्बन्धी ऐन अझै टुङ्गो लगाउन सकेको छैन। तर पनि दलहरू निर्वाचन आउन लागेको भन्दै गाउँ गाउँ बसेका छन्। निर्वाचन आयोगले पूर्णता पाउनुले माहौल तताएको छ भने ऐन कानुनले छिट्टै पूर्णता पाउने आशा गरिएको छ, जसका लागि राजनीतिक सहमति चाहिएको छ। यता आयोग पनि जेठभित्रै स्थानीय तहको निर्वाचनका लागि योजना बनाएर सरकारको निर्णयको प्रतीक्षामा बसेको छ। सन्दर्भ जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ र आज हामी फागुन 8 गते निर्वाचन घोषणा गर्ने सरकारको निर्णयले हावा खाएको विषयमा केन्द्रित छौँ। प्रमुख तीन दलबीच निर्वाचनमा जाने तयारी भएसँगै निर्वाचन मितिको परामर्श सुरु भएको छ।
मिति घोषणाको विषयलाई लिएर प्रधानमन्त्री प्रचण्डले र प्रमुख निर्वाचन आयुक्तदेखि विभिन्न राजनीतिक दलका नेताहरूसँग घनीभूत छलफल गरेका छन्। फागुन 8 गतेसम्म सरकारले स्थानीय तहको निर्वाचन मिति घोषणा गर्ने तयारीमा दलीय छलफलले प्रवेश पाए पनि सरकारको डेडलाइनले हावा खाएको छ। यसअघि सरकारले आयोगलाई पत्र लेखेर निर्वाचनको तयारी थाल्न निर्देश गरे पनि राजनीतिक सहमति हुन नसक्दा देश अनिर्णयको बन्दी भएको छ। आइतबार निर्वाचन मिति घोषणा गर्ने सरकारको तयारीले हावा खानुका कारणहरू देखाउनेछौँ यो रिपोर्टमा। हरेक पटक स्थानीय तहको निर्वाचन घोषणाका लागि समयसीमा तोकेको सरकारले फागुन 8 गते आइतबारले पनि हावा खायो। सरकार प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र मोर्चाका बीच निर्वाचन पहिला कि संविधान संशोधन भन्ने विषयमा सहमति हुन नसक्दा निर्वाचन अन्यलमा परेको हो। सत्तापक्षीहरू नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेस मङ्सिर 14 गते संसद दर्ता भएको र हाल विचाराधीन रहेको संशोधन विधेयकलाई पारित गर्दै निर्वाचनमा जाने पक्षमा छ। यता एमाले भने संविधान संशोधन भन्दा पनि निर्वाचनको मिति घोषणा गरी अघि बढ्नुपर्ने अडानमा छ। तर मधेसी मोर्चा भने विगतदेखि संविधानमा आफूहरूका माग सम्बोधन नभएको भन्दै संविधान संशोधन गर्नुपर्ने अडानमा छ। मधेसी मोर्चा सरकारले एकलौटी ढङ्गमा आफूहरूका मागलाई व्यवस्था गरी निर्वाचन मिति घोषणा गरेमा सोही दिनदेखि मधेसमा आन्दोलन सुरु गर्ने चेतावनी बारम्बार दिइरहेको छ।
दुर्भाग्यपूर्ण सङ्केतहरू देखिएको छ। सङ्घीय प्रणालीमा स्थानीय निकायलाई प्रदेशको मामलामा संसारभरि राखिएको छ र राख्नुपर्ने हुन्छ। केन्द्रको सरोकार हुँदैन। केन्द्रीय मामला सम्बन्धी सरोकार केन्द्रको हुन्छ र केन्द्र सरकारले स्थानीय चुनावको घोषणा गर्ने र त्यो के को चुनाव घोषणा गर्ने त्यो पनि थाहा नभएको, स्थानीय तहको संरचना नै विवादास्पद भएको स्थितिमा जाँदा मुलुक द्वन्द्वमा धकेल्ने प्रयास हो।
सरकारले संशोधन विधेयक दर्ता गरेका समयमा मोर्चाले सरकारलाई नै असहयोग गरी संशोधनबाट सबै माग पूरा गराउने प्रयास गर्दा मोर्चा असफल भयो। सुरुमै सरकारलाई साथ दिएर संविधान संशोधनमा लागेको भए मोर्चाले आफ्ना केही एजेन्डा पूरा गर्ने थियो। अर्कोतिर 2072 साल असोज 3 गते जारी भएको संविधान कुनै पनि दलको बहुमतबाट बनेको दस्तावेज भन्दा पनि समझदारीमा निर्माण भएको दस्तावेज हो। संविधान सभाबाट घोषणा भएको संविधानमा विभिन्न दलहरूका छुट्टा छुट्टै असहमतिहरू छन्। तर पनि समझदारीमा जाँदा दलहरूबीच लेनदेनमा सहमति भयो। सरकारले संविधानमा सीमाङ्कन, भाषा, नागरिकता र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सदस्य संख्या समावेश गरी संशोधन प्रक्रियामा लागेको हो। मोर्चालाई संविधानको स्वीकार्यतामा ल्याउने सरकारको प्रयासमा एमाले तगारो बन्दै आएको छ। एमाले मोर्चाका लागि कुनै पनि हालतमा संविधान संशोधन गर्न नहुने पक्षमा अडान राख्दै आएको छ। सरकार, मोर्चा र एमालेका कारण संविधान कार्यान्वयन अन्यलमा पर्दै आएको छ। संविधानमा भएको व्यवस्थालाई आधार मान्ने हो भने आगामी माघ 7 गते भित्रमा सबै तहको निर्वाचन सम्पन्न गर्नुपर्ने व्यवस्था छ। तर पनि दलहरू निर्वाचनमा गम्भीर भएका छैनन्। यता निर्वाचन सम्बन्धी व्यवस्थालाई थप व्यवस्थित गरी नयाँ संरचनालाई स्थापित गर्न आयोगलाई स्थानीय तह पुनर्संरचना आयोगले तयार पारेका प्रतिवेदन सरकारले राजतन्त्रमा प्रकाशित गरेर प्रमाणीकरण गर्नुपर्ने हो, तर अहिलेसम्म भएको छैन। जसले गर्दा आयोग नै निर्वाचनको तयारी गर्ने विषयमा अलमलमा परेको बताएको छ। जसले गर्दा निर्वाचनका लागि हाल कायम भएका गाउँपालिका, नगर वडाहरूको सीमा क्षेत्र, मतदाता नामावली अनुरूप मतदान केन्द्र व्यवस्थापन गर्न निकै कठिन देखिन्छ। समयमै दलहरूले सहमति नगरेकाले सरकारले स्थानीय तह सम्बन्धी कानुन 2073 संसदमा पेश गर्न सकेको छैन। यसका लागि मधेसमा स्थानीय तहको क्षेत्र निर्धारणमा मधेसी नेताले स्वीकृति दिनु अनिवार्य छ। जनसङ्ख्याको सबैभन्दा धेरै मतदाता मधेसमै भएको कसैले बिर्सिनु हुँदैन। निर्वाचनका लागि आवश्यक पर्ने अधिकांश ऐन कानुनहरू पारित भएका छन् भने केही पारित हुने प्रक्रियामा छन्। दलहरूका बीचमा निर्वाचनमा सहमति भएमा स्थानीय तह सम्बन्धी निर्वाचन ऐन र राजनीतिक दल सम्बन्धी ऐन छिट्टै पारित हुनेमा दलहरू आशावादी छन्।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन दुई चरणमा सम्पन्न गर्नुपर्ने प्रस्ताव गरेको छ। दल र सरकार निर्वाचनका लागि तयार भएमा निर्वाचन आयोगले जेठमा स्थानीय तहको निर्वाचन गर्ने गरी कार्यतालिका तयार पारेको छ। आयोग निर्वाचनका लागि तयार भए पनि यति बेला सरकार र प्रमुख दलहरू तयारी मानसिकतामा छैनन्। संविधान संशोधन र निर्वाचनको मिति घोषणा कुन पहिला भन्नेमै दलहरू गोलमालमा छन्। सरकारले आफूलाई समर्थन गर्ने मधेसी मोर्चालाई नै चिडाएर एकलौटी रूपमा निर्वाचन मिति घोषणा गर्दा सरकार विवादमा पर्ने सम्भावना छ। सरकारले निर्वाचनको मिति घोषणा गरे पनि त्यसका खेलाडी भनेका राजनीतिक दलहरू सहभागी नभई आन्दोलनमा गएमा अर्को समस्या आउने सरकारले प्रष्ट बुझेको छ। त्यसैले निर्वाचनको मिति घोषणामा सरकार मात्र नभई प्रतिपक्ष दल एमाले पनि मोर्चाका मागलाई सम्बोधन गर्ने पक्षमा लाग्नै पर्छ। संविधानमा असहमति जनाउँदै 6 महिने लामो आन्दोलन गरेका मोर्चाले फेरि पनि त्यो पुनरावृत्ति नगर्ला भन्न सकिँदैन। मोर्चाको आन्दोलनलाई देखाएर भारतले नेपालमा लगाएको नाकाबन्दी सबै दल र जनताका लागि ताजै छ। त्यसैले सरकार र संविधानका सहयात्री प्रमुख दलका बीचमा एकता र सहमति कायम गरी 2074 साल माघ 7 गतेभित्रमा सबै तहको निर्वाचन सम्पन्न गर्न लाग्नै पर्छ, जसका लागि अबका केही दिनमा स्थानीय तहको निर्वाचन मिति घोषणा गरी जेठभित्रमा निर्वाचन गर्नुको सरकारसँग विकल्प देखिँदैन। ABC reporter Eman Paudyal, Kathmandu. दर्शकवृन्द, निर्वाचन आयोगलाई नयाँ व्यवस्था स्थापित गर्न र संविधान त गर्नै पर्ने तिनै तहको निर्वाचन सम्पन्न गराउन चुनौतीपूर्ण बनेको छ। अर्कोतिर निर्वाचन आयोगमा 111 दल दर्ता छन्। जिल्लामा दर्ता भएका दलहरूका आधारमा निर्वाचन आयोगले मतपत्र छाप्नुपर्ने व्यवस्था आयोगका लागि निकै झन्झटिलो विषय बनेको छ। अर्कोतिर स्थानीय तह पुनर्संरचना सम्बन्धी आयोगको प्रतिवेदन समयमै सरकारले टुङ्गो लगाउन नसक्दा निर्वाचन आयोग अन्यलमा परेको छ। जे होस्, सरकार दलीय सहमतिका आधारमा निर्वाचनको मिति घोषणा गर्ने प्रयासमा छ भने आयोग निर्वाचनको व्यवस्थापन गरी निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोग हरदम तयार छ। आशा गरौँ फागुन 8ले हावा खाए पनि छिट्टै निर्वाचनको मिति घोषणा हुनेछ र प्रजातान्त्रिक अभ्यासले निरन्तरता पाउनेछ। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।